त भनौँ न के को बारेमा चाहिँ म चाहिँ भिडियो बनाउँदैछु, सल्लाह गर्दैछु भनेदेखि त म त बालेनको बारेमा अब कतिले मलाई नराम्रो नि गाली गर्ला, कमेन्ट आउला, त्यो त आफ्नो विचार सोचाइमा फरक पर्छ साथीहरू होइन। म त के भन्छ नि, हिजोसम्म चाहिँ त्यही बालेन मेयर नहुँदाखेरि कुरा है, मैले यो मेयर नहुँदाखेरि चाहिँ दुई हात जोडेर ल सुकुम्बासी मेरो हजुर लौ न, तपाईँले मलाई जिताइदिनु पर्यो, तपाईँ यही देशको जनता हो भनेर चाहिँ भोट माग्नु गएको भिडियो पनि तपाईँले हेर्नु भएको छ होला, मैले झुट कुरा बोलेको होइन। त्यस कारण त मैले के भन्छु नि, बालेन भोट पनि माग्नुभयो, बालेनले जिताइदियो पनि भोट हो, बालेन भोट जितेपछि बालेनले चुरचुर के त्यो चुर्ना परे जस्तो के तपाईँको के भयो भनेदेखि अहिले त्यही सुकुम्बासीको घर भत्काउने, त्यही सुकुम्बासीलाई त हेर्नु त्यो कराउने रोआउने बनाउने अलिकति छैन बालेनको। यो मैले के भन्नु खोजेको भनेदेखि ल भत्काए पनि ठिकै छ, ल बालेनले भत्काए, राजु पाण्डेलाई अर्डर लाएर राजु पाण्डेले भत्काउनु, बालेनले भत्काउनु, ल भत्काए पनि उनीहरूलाई बस्ने वातावरण त दिनु पऱ्यो नि त। ल भन्नु तपाईँ आफै जनताहरू बस्ने वातावरण दिनु पऱ्यो कि भने कमेन्ट म्यासेज गर्नु, किनभने पहिला घर बनाइदिनु पऱ्यो सुकुम्बासीको लागि। सरकारी जग्गा टन्नै छ त, त्यत्रो जग्गा छ, एउटा घर बनाउन के फरक पर्छ मान्छेको? एउटा भनौँ न बिल्डिङ एउटा 5-6 तला घर बनाइदिने, त्यहाँ अब सुकुम्बासीहरू कस्तो सुकुम्बासीलाई फेरि हेर्नु है कुरा, हुकुमबासीलाई हेर्ने, सुकुम्बासीलाई प्योर सुकुम्बासी कस्तोलाई भन्छ नि, नहुनेको के अरे जग्गामा उनीहरूको गाउँमा जग्गा हुनु भएन, उनीहरूको गाउँमा केही हुनु भएन, काठमाडौँमा केही हुनु भएन, केही सम्पत्ति केही हुनु भएन, त्यस्तोलाई भन्छ ओरिजिनल सुकुम्बासी। फेरि हाम्रो ठाउँ अहिले त कस्तो नि सुकुम्बासी त सुकुम्बासी, तर हुकुमबासी नि कति छ क्या, सुकुम्बासी भन्दा हुकुमबासी कति छ, जसको 2 तला 3 तला घर, जसको छोरा अमेरिका अस्ट्रेलिया, त्यो सुकुम्बासी भन्नु मिल्छ? मिल्दैन। त्यस कारणले गर्दाखेरि मेन सुकुम्बासीलाई चाहिँ बालेनले चाहिँ हेर्नु पर्यो, हुकुमबासीलाई होइन कि सुकुम्बासीलाई, मेन सुकुम्बासीलाई चाहिँ बालेनले हेर्नु पर्यो। किनभनेदेखि उहाँले गर्दाखेरि नै बालेनले भोट जित्या हो नि त होइन। अहिले उहाँलाई कसरी निकालिरहेको छ, यस्तो मिल्छ त काहीँ मिल्छ कि मिल्दैन भन्नु साथै मिल्दैन नि। त्यस कारणले गर्दा बालेनलाई के भन्छ नि, पहिला जेनजीले बालेनलाई के भन्यो, आऊ त प्रधानमन्त्री खाऊ, हामीले देशलाई त हामीले त एउटा बनाइदिएको छौँ, तिमीलाई कोरा कागज दिन्छु, तिमी यसमा लेख नि त भनेर बालेनले के 6 महिनाको लागि म प्रधानमन्त्री खान आउँदैन भने बालेनले भन्यो कि भनेन? ल स्ट्याचर लेख्ने कि बेलुका बोल्नु सक्दैन, बोल्नु पऱ्यो नि यार, लिडर हो त। अहिलेसम्म बालेनले जिन्दगी बोलाइदिएको छ तपाईँले अहिलेसम्म बालेनको चाहिँ लामो इन्टरभ्यू देख्नु भएको छ, भएको छ कि भएको छैन? बालेनले बोले हजुर हेलो, म त चस्मा किन लाउँछ बालेनले थाहा छ? सबले भन्छ नि गजडी गजडी नै हो त 100%। न त चस्मा किन फुकाल्दैन भने आँखा रातो रातो होला गोलो रातो। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भने बालेनले जति पनि अहिले काम गरेको छ नि, जुनै काम पनि अहिले प्रधानमन्त्री बनेको भए बालेन के फरक पर्थ्यो र? जेनजीले 100मा 100 सपोर्ट साथ दिन्छु भनेको थियो। यो संविधानै चेन्ज भएपछि 6 महिना 6 महिना कुरै आएन नि, सिधै म 5 वर्षको लागि खान्छु, ल तिमीहरूले बनाउनु भए म आउँछु, देश चलाउँछु, तिमीहरूको सपोर्टमा मेरो सपोर्टमा देश बन्छ र चलाउँछु भन्दा भए कुरै खत्तम। अहिले यत्रो यो भद्रगोल हुँदैन, अहिले यो जेनजी रे यताको पार्टी रे उताको पार्टी रे यो भनेर अहिले त खोलेको छ, त्यस्तो हुन्थेन के। बालेनले त किन मानेन थाहा छ प्रधानमन्त्री हुनु? ल तपाईँहरूलाई कतिको थाहा छ कमेन्ट मेसेज गर्नु होला। बालेनले किन मानेन? बालेन पनि विदेशी सङ्गठनबाट चाहिँ चल्छ, त्यस कारणले गर्दाखेरि बालेनले मानेन। अब किन उसलाई पनि होला त पछाडिबाट के भनिरह होला नि त, अहिले नगर, अब तैँले गरेर हुने केही पनि होइन, भोलि पर्सि खाने भनेको काङ्ग्रेस एमाले माओवादी नै एकजना आउँछ, अब त चुप लाएर बस्छ, छोडिदियो भने बालेन चुप, अहिले जेनजीहरू पनि चुप, सबैजना चुप। अनि बालेनजीले त्यसरी चाहिँ तपाईँको चाहिँ सुकुम्बासी घर चाहिँ भत्काउनु मिल्छ त भने केही नहुने मान्छेको पावर नहुने मान्छेको जसले जे गरेर हुन्छ, पावर हुने मान्छेलाई छुनु सक्ने कोही छैन हो। अहिले सुशीला कार्की चाहिँ प्रधानमन्त्री भएको छ हो किन? कसले बनायो? जेनजीले। अनि अर्को त्यो के सुदन के कार्की त्यसले पनि मिलेर बनायो नि त। अहिले खै त के भयो त? कि सुशीला कार्कीजीलाई चाहिँ चुनावको लागि मात्रै बनाएको हो त प्रधानमन्त्री? उहाँले चाहिँ चुनाव मात्रै गर्ने हो, अरू चिज चाहिँ गर्ने होइन भनेर बनायो त होइन नि। उहाँले चाहिँ मलाई चाहिँ एउटा जेनजीले एउटा गल्ती गरे जस्तो लाग्यो, किनभने अब मेन ओरिजिनल जेनजी त होइन, अब भनौँ न घुसपिटेहरू छ ज्यादा ओरिजिनल जेनजी भन्दा नि। मैले त के भन्नु खोजेको भनेदेखि नत्र भई अहिलेसम्म खै त के भयो त, केही गरेको छ? छानबिन छानबिन के हो छानबिन भनेको सबले देखेको छ त, काङ्ग्रेस एमालेको घरबाट करोडौँ अरबौँ पैसा चाहिँ जलेको, अब त्यो जनताहरूलाई पनि थाहा थिएन है, त्यो कसले जलायो होइन, तिनीहरूलाई पनि थाहा थिएन। जेनजीले त 100% जलाएको होइन होला होइन, त्यो अब घोटालो छ त्यसमा, अब पछि छानबिन भइरहेको छ, पत्ता त पछि 100% लगाइहाल्छ, 100मा 100। यो चाहिँ अब न त करोडौँ अरब पैसा जलाउँथ्यो त, त्यो पैसा अहिले नजलाएको भए त्यो पैसाले ल्याएर नेपालमा के के बनाउने त, कल कारखाना उद्योग फ्याक्ट्री विभिन्न किसिमको चाहिँ हुन सक्थ्यो। पैसा स्वाहा, पैसा स्वाहा भएर के फरक पर्छेन। खै त काङ्ग्रेसलाई थुन्या, खै त एमालेलाई थुन्या, खै त माओवादीलाई थुन्या, खै त कसलाई थुन्या? सुशीला कार्कीको सरकारले छैन, मुटु छैन, हिम्मत छैन। र अनि यस्तो लेडिजलाई चाहिँ हाम्रो देश चलाउनु दिएपछि देश के होला त? ल आफै बुझ्नु जेनजी भाइ बहिनीहरू, तपाईँ आफै बुझ्नु, कमेन्ट म्यासेज के छ आफै गर्नु होला। तपाईँले एकदम गल्ती गर्यो क्या, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर 100मा 100% गल्ती गर्यो। मैले पहिला पनि भनेको थिएँ कि भिडियो बनाउँदाखेरि पनि मैले भनेको थिएँ कि पहिलादेखि हजुरहरूलाई भनेको थिएँ कि सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाए हुन्थ्यो, सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाए हुन्थ्यो। मैले कतिवटा भिडियो भने, तपाईँहरूले मतलब पनि लाएन होइन। मलाई थाहा थियो कि सुशीला कार्कीले केही पनि गर्न सक्दैन, किन थाहा छ? ऊ पनि काङ्ग्रेसकै मान्छे त हो। छैन तपाईँहरूको दिमाग, तपाईँहरूलाई कसैले उचाल्ने पछाडिबाट ए फल्नालाई बना फल्नालाई बना भने तपाईँहरू आवेशमा आयो के, आवेशमा भन्छ नि सबैको कुरा सुन्नु, विचार सोच भने आफ्नो राख्नु रे के। तपाईँहरूले अर्काको लैलैमा आएर चाहिँ ल गरौँ त सुशीला कार्कीलाई गरौँ, अब त्यही त अनि चुनावसम्म भनेर अहिले देश जहाँको ती छ, जे जे भइरहेको अहिले विकास पनि धेरै भएको छैन, के भएको छ ल भन्नु त, के नै भएको छ र? अब दालचिनीको चामल आकाश छुन्छ। अब हेर्दै जानु बिस्तारै बिस्तारै। मैले भनेको कुरा तपाईँलाई सत्य लाग्छ कि लाग्दैन, मेरो च्यानलमा तथ्य सत्य रिपोर्ट रन्जित बलामी हो। दाल चामल भाउ बढ्छ, पेट्रोल डिजल बिस्तारै सबै कुराको भाउ बढ्छ। ल हेर्नु अब, किन भनेदेखि हाम्रो देश धेरै पछाडि धकेलिसक्यो अब, किनभने यो सबै बनाउनु भने तपाईँहरूको र हाम्रो करतिरा पैसाले बनाउनु त हो नि। अब त्यो पनि पुग्दैन, अब त्यसको लागि नपुगेपछि अब विभिन्न हजार शुल्क बढाउनु पर्यो, अनेक अनेक गर्नु पर्यो। त्यस कारणले गर्दा म त के भन्नु चाहन्छु तपाईँहरूलाई भनेदेखि पहिल्यै सुरु तपाईँलाई पनि थाहा थिएन, फेरि जेनजी भाइ बहिनीलाई पनि कहाँ थाहा थिएन, फेरि दुई दिनमा यस्तो रातो रात यस्तो पासा पल्टिन्छ भने कसलाई के थाहा भने 23 गते मेन आन्दोलन भनेको 23 गते थियो, 100मा 100 जेनजीको मात्रै। जेनजी भनेको 17 वर्ष 18 वर्षदेखिको माथिको 28-27 वर्षको केटाहरूको यो आन्दोलन थियो। त्यसमा धेरै आन्दोलन पहिला त्यस्तो चम्किया थिएन, भाषण छाडेर राखे उनीहरूले सपोर्ट दिनु आए मान्छे। त्यो दिनमा चाहिँ कसरी त अलिकति त दङ्गा भड्क्यो भनेदेखि पुलिसहरूले गोली हानेर फटाफट मान्छेलाई मार्नु थाले। त्यसपछि भोलिपल्ट चाहिँ मलाई लाग्थ्यो कि अब कर्फ्यू लाग्यो, अब बन्द भयो, कोही पनि जाँदैन भनेर। तर यो देशलाई चलाउनु यो प्रिप्लान गरेको रहेछ पहिले के, पहिला यतिजना मान्छे मार्ने, मारेपछि हामी त अब भनौँ।